गोर्खा एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्ला हो। यो नेपालको मध्यपश्चिम भागमा अवस्थित छ। यहाँ दरौदी नदी हिम श्रृङ्खलाहरूबाट पग्लिएर डाँडा काँडाबीच लुकी छुपी सुसाउँदै बगिरहेकी मनोरम सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँ घामको पहिलो किरणसँगै मुस्कुराइरहेकी मनासलु हिमाल, अन्नपूर्ण हिमालको मनोरम सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँ बिहानीको पहिलो प्रहरमा बादलभित्र आफ्नो सुन्दरता लुकाइरहेकी दरौदी नदी साथै घामको किरणसँगै लुकी छुपी मुस्कुराइरहेको गोर्खा सदरमुकामको सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो लसुने डाँडा हाल चिल्ड्रेन पार्क हो। साथै यहाँबाट मनोरम हिम श्रृङ्खलाहरूको सुन्दर दृश्यहरू देख्न सकिन्छ। साथै यहाँका स्थानीय युवाहरूले समय समयमा विभिन्न किसिमका रमाइलो प्रतियोगिताहरूको आयोजना गर्दछन्। यो शाह वंशको उद्गम बिन्दु लमजुङ दरबार हो। यहाँ गोर्खा दरबार द्रव्यशालाई राज्याभिषेक गरिएको पस्लाङ चौतारा, रामशाहको चौतारा साथै तल्लो दरबार गोर्खा सङ्ग्रहालयमा गोर्खा जिल्लाको ऐतिहासिक पृष्ठभूमि झल्किने हस्तकला तथा वास्तुकलाहरू देख्न सकिन्छ। यो कलात्मक गोर्खा सङ्ग्रहालय राजेन्द्र वीरविक्रम शाहदेवको पालामा निर्माण गरिएको हो। यहाँ राष्ट्रपिता पृथ्वीनारायण शाहको शालिग राखिएको छ। साथै शाह वंशको इतिहासको बारेमा निकै रोचक सत्य तथ्य घटनाहरूको बारेमा अध्ययन गर्न सकिन्छ। यहाँ हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मनोकामना मन्दिर अवस्थित छ। यहाँ पृथ्वीनारायण शाहको सल्लाहकार विश्व नगर्चीको स्मारक स्थल, नेपालको प्रथम शहीद लखन थापा मगरको काउले भाङ्गरमा अवस्थित स्मारक स्थलहरू देख्न सकिन्छ। यहाँ सूर्य उदय र अस्तको बेला देखिने मनोरम सुन्दर दृश्यहरूले जो कोही घुम्न आउने आगन्तुकहरूको मन छुने गर्दछ।
यहाँ यो ऐतिहासिक जग्गामा पहिला घले राजाको राजा छ। घले राजाले त्यो जनताहरूलाई चाहिँ अत्याचार गर्ने, दबाउने भएको हुनाले यहाँ जनता पीडित भएर उसमा पोखरामा गएर, काशीमा गएर राजाको सात भाइ छोरा रहेछन् काशीका राजाका। अनि सात भाइमा एक भाइ मारेर ल्याए। एक भाइ मारेर ल्याएर यहाँ राजा राजगद्दीमा राखे। राखेर घलेहरूले त्यो राजालाई लिएर बाउलो पानीमा शिकार खेल्न गए। बाउलो पानी जङ्गलमा राजालाई मारिदिए। त्यहाँबाट फेरि जनताहरू फेरि आएर अब के गर्ने त, राजा त भएन, भएर फेरि गए काशी। काशी गएर फेरि अर्को छोरो आए। त्यहाँ गएर ती छे भाइ सुतेको मध्येमा एक भाइको सिराना उमो सरेको रहेछ र त्यही छोरो मारेर ल्याए। ल्याएर यहाँ राजगद्दीमा राखे। राजगद्दीमा राख्दा राख्दा उनीहरू ठुला भए। ठुला भएपछि उनको लामाजुङ्गा रहेछ र अनि लामाजुङ्गे राजा भन्छ। लामाजुङ्गे राजा भन्दा भन्दा अहिले पछि लमजुङे हुन गएको हो। त्यसोबाट यो लमजुङ जिल्ला हुन गएको हो।
नेपालको र गोर्खाको सम्बन्धमा पहिला यो थुमै पछि राजाहरू बस्दथे। त्यही अनुरूप यो माथिल्लो डाँडालाई पहिला भकुन्डे डाँडा पनि भन्थे, आजभोलि कोट डाँडा भनेर भन्छ। राजाको दरबारमा भान्से काम गर्ने खदाल बाहुन, खदाल बाहुन, खदाल थरका बाहुन थिए। अनि त्यो बाहुनलाई कुनै किसिमको चोरीको अभियोग लाग्यो रे र त्यहाँबाट अनि पछि अनि यो अहिले जो बर्मसेको चौतारो, योभन्दा उतापट्टि चौतारो छ, त्यहाँ त्यो राजाको पालामा घोडा बाँध्ने तबेला थियो अरे यहाँ। र अनि त्यो भान्से बाहुन आएर घोडाको तबेलामा झुन्डिएर मरे। मरेपछि त्यहाँबाट अनि के अरे अनि बर्मसे भन्ने लागेर बाहुनहरू मऱ्यो भने, झुन्डेर मऱ्यो भने बर्मसे हुने। अनि अरू आदिवासी जनजातिहरू के अरे त्यसरी अगति परेर झुन्डेर मऱ्यो भने वायु हुने, त्यस्तो सिस्टम थियो। र तिनी यहाँ झुन्डिएर मरेछन्। मरेपछि त्यसपछि अनि त्यो बेलादेखि नै अनि यहाँ चाहिँ के अरे बर्मसे पूजा गर्ने चलन चलेको हो। मैले अघि नै भनेँ कि थुमै पछि डाँडै पछि राजाहरू बस्थे। त माथि उपल्लो कोट भन्छ, त्यो उपल्लो कोटमा घले थरको मगर राजा बस्थे। र तल्लो अहिले जहाँ गोरखनाथको गुफा छ त्यहाँ चाहिँ नि के अरे अब गोर्खाली माईको मन्दिर छ। हो, त्यो डाँडोलाई चाहिँ माझकोट भनेर भन्थे। र त्यो माझकोटमा चाहिँ नि मानसिंह खड्का मगरले राज गरेर बस्थे। र त्यसपछि अब यहाँ षड्यन्त्र सुरु भयो कि यो मगर राजालाई चाहिँ अब पदच्युत गर्न पर्यो, यो मगर राजालाई नमानौँ र अब ठकुरी राजाहरूलाई चाहिँ के अरे ल्याएर ठकुरीलाई चाहिँ यो दरबारको राजा बनाऊँ भनेर त्यहाँबाट अनि के अरे त्यहाँका भाइ भारदारहरूले षड्यन्त्र गरेर त्यहाँबाट अनि दर्बे शाहलाई लिएर आए। यो पछाडि बस्ने चौतारोभन्दा माथिल्लोपट्टि अर्को चौतारो छ। त्यो चौतारो बर पिपलको रुख थियो, बरको रुख ढल्यो रे, मैले पनि देखिनँ देख्नलाई त। पिपलको रुख अहिलेसम्म खडै छ। त जब दर्बे शाहलाई गोर्खामा ल्याएर राजा बनाउने भनेर लिङलिङबाट लिएर आए, लिएर आउँदाखेरिमा जतिखेर राजालाई गोर्खा दरबारमा लगेर राज्याभिषेक गर्नु थियो, सिन्दुर हाल्नु थियो, त्यो सायद यही चौतारामा आइपुग्दाखेरि भएछ। र त्यसपछि अब यो शुभ मुहुर्त त हामीले गुमाउनु हुँदैन भनेर यही चौतारामा अनि राज्याभिषेक सिन्दुर हालेर राज्याभिषेक गरेको।
नेपालका न्यायिक, धार्मिक राजा रामशाहले न्याय निसाफ गर्नको लागि न्यायको चौतारो बनाए। त्यहाँ धार्मिक ढुङ्गो अद्यावधि पनि छ। त्यहाँ पाँचजनाहरू चौघेरामा बस्ने हुनाले, चौतारियामा बस्ने हुनाले पाँचजना चौतारिया चौतारिया भन्दा भन्दै पछि त्यो चौतारिया पद नेपालको प्रधानमन्त्रीको रूपमा पनि हुन थाल्यो र राणाकालमा मात्रै प्राइम मिनिस्टर भनियो। गोर्खाको उत्कृष्ट पवित्र पोखरीहरूमध्ये पुष्कर तीर्थ पनि एक हो। यसलाई रानी पोखरी भनिन्छ। भारतवर्षका धेरै ठाउँको 100 भन्दा बढी ठाउँको तीर्थस्थलको पानी ल्याएर यहाँ रामशाहले पवित्र रानी पोखरी बनाएका हुन्। न्यायिक रामशाहको न्याय निसाफबाट मुस्लिम राजा प्रभावित भएर उनको सहयोगमा यहाँ रामेश्वर महादेवको मन्दिर रामशाहले बनाए। यो गुम्बज आकारको, यो मुस्लिमको आकारको मन्दिरको मुस्लिमको आकारको पनि भएको हुनाले यो नेपालको पहिलो गुम्बज आकारको मन्दिर हो भन्ने कुरो आर्किटेक्चर नास्टका उपकुलपति जीवराज पोखरेलले पनि बताउनु भएको छ। त्यस कारणले गर्दा त्यहाँ उभिएको ढुङ्गो राजा पृथ्वीपतिले नमस्कार गरेको यी कुराले गर्दा पनि गोर्खा उत्कृष्ट पवित्र भूमि हो भन्ने कुरो स्पष्ट हुन्छ। ऐतिहासिक महत्त्व बोकेको गोर्खा जिल्लाका 36 कोटहरूमध्ये लिगलीकोटमा 1615 विजयादशमीको दिनमा यशोब्रह्म शाहका कान्छा छोरा, कसै कसैले कान्छा छोरा दुई भाइ मध्ये कसै कसैले तीन भाइ पनि भनेको हुनाले नरहरि शाह, नरपति शाह, द्रव्य शाह पनि भनेका छन्। द्रव्य शाहले विजय गरेपछि उनीले सिरान्चोकोट, अजिरकोटलाई विजय गरे र प्रथम पटक गोर्खाको माझकोट सिरानकोटमा घले राजा, बिचमा मानसिंह खड्का मगर, तल्लो कोटमा गुरुङहरूको राज्य थियो र दुईटा कोटका राजाहरूले आत्मसमर्पण गरेपछि माझकोटका मानसिंह खड्कासँग पहिलोपटक 7 दिनसम्म युद्ध गरे। युद्ध गरेपछि उनी पराजित भएपछि आत्मबलका साथ दोस्रो पटक द्रव्य शाहले 15 दिनसम्म युद्ध गरी उनी राजा हुन सफल भए। गोर्खा जिल्लाको सदरमुकाम पोखरी थोक हो। यहाँ कलात्मक रूपमा बनेका तल्लो दरबार 1896 सालमा राजा राजेन्द्र पालामा बनेको यो पहिलो 40 साल पूर्वको यो प्रशासनिक केन्द्र हो। यहाँ तीन साँचोको नीति पनि यहाँ नै थियो र त्यति मात्र नभएर गोर्खामा 1986बाट पाठशालाको पनि सुरुवात भएको देखिन्छ। अहिले आएर गोर्खा तल्लो दरबारमा सङ्ग्रहालय राखिएको छ। विभिन्न जात जाति, विभिन्न वेशभूषा, भाषाभाषीहरूको संस्कृतिहरूको बारेमा लेखिएको छ। गोर्खा जिल्लामा 36 जात र 27वटा भाषाभाषीहरू छन्। अहिले नेपालीहरू र नेपालको 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा गोर्खा जिल्ला परेको छ। यहाँ पुराना उत्कृष्ट कलात्मक किसिमका चिजहरू पाइन्छन्। नेपाल विश्वमा वीर गोर्खालीको रूपमा चिनिएको छ। वीर गोर्खालीको नाममा चिनिएको गोर्खाका धेरै, नेपालका धेरै भिसीहरूमध्ये 4 जना भिसी गोर्खा जिल्लामा नै जन्मिएका छन्। उनको नाम स्वर्णाक्षरमा विश्वको इतिहासमा लेखिएको छ।
ती मानसिंह खड्का मगर राजाको सन्तानहरू त्यो सामरी भन्ज्याङमा छ र अहिले 10-12 घर भइसकेर भएर बसेको छन् र तिनको सन्तानमा ध्रुवजङ खड्का मगर भन्ने छन्। तिनीसित आफ्नो पुर्खाहरूको इतिहासको अभिलेखहरू छ। अब लडाइँ गर्न जाने बेलामा के अरे पृथ्वीनारायण शाहलाई आर्थिक अभाव भयो अरे। भएपछि 1000 रुपियाँ तिनै मानसिंह खड्का मगरको पछि जर्जर पनि भएको थियो अरे, कुन चाहिँ भाइहरू उनको छोराहरू हुन्, नातिहरू, नाम त मलाई त्यति थाहा छैन भनेर अरूले भनेर मैले जाने अब सुनेर जाने हो त। अनि 1000 रुपियाँ सापट लिनुभएको अरे पृथ्वीनारायण शाहले र त्यो तमसुक रहेछ अरे। र 2015 सालमा जब राजा महेन्द्र जिल्ला भ्रमणमा निस्किनु हुँदाखेरिमा त्यो साबरी भन्ज्याङमा आएर बस्दाखेरिमा तमसो उनले देखाए। देखाउँदाखेरिमा अनि महेन्द्रले त्यो गोर्खाले लिएको ऋण उनले तिर्नुभयो अरे भनेर तिनै ध्रुवजङ खड्का मगरले भन्नुहुन्थ्यो।
पाटनमा बस्ती भएको हामीहरूको राजाराम राजाले नाम राख्यो 24 कोटी भनेर। 24 कोटी भनेर नाम राखेर हट्टेठोक भनेको ठाउँमा चाहिँ ल्याएर राख्यो। दरबारदेखि अलिकति तल त्यहाँ बस्ती भयो। अनि बस्ती भएपछि भीमसेन पूजा गर्नलाई हो वहीँबाट त्यो पूजाको सरलाम पनि दिन्थ्यो अनि बलि पारेर राँगो बोका पनि दिन्थ्यो। सुब्बा तोरण बहादुरले चाहिँ हरेपछि अनि हटेठोकबाट तलतिर बजारतिर आएर बस्ती भयो। आजभोलि चाहिँ त्यो तल त्यो बजारमै बस्ती छ। दरबार बनेको त त्यो पहिले नै अघि नै हो, त्यसको बारेमा त बनेको त थाहा छैन। दरबार बनेर दरबारमा पछि चाहिँ केटाकेटी पढ्ने चाहिँ पाठशाला राखेको थियो। पाठशाला राख्यो। 7 सालमा काङ्ग्रेसले लिएपछि हटायो त्यो पाठशाला हटायो। जङ्गी परेड पनि यहीँ टुटखेल माथि थियो। झ्यालखान अदालत पनि टुटखेल मुनि यहीँ थियो। माल गोचरा पनि टुटखेल माथि घरमै थियो। र पछि चाहिँ 7 सालमा चाहिँ जम्मै दरबारमा विश्वबन्धु आएपछि काङ्ग्रेसले लिएपछि विश्वबन्धुले चाहिँ जम्मै दरबारमा राख्यो अड्डा जति भयो। पुलिस त्यो बेला भर्ना गरेर पनि वहीँ दरबारमै राख्यो पुलिसहरू पनि।
गोर्खा दरबारको राजा मगर राजा रहेछन्, खड्का भन्ने राजा, खड्का मगर के राजा छन्। तिनले राज्य गरेछन्, राज्य गरेपछि लमजुङबाट बसेका शाहवंश के दरबे शाहले आएर तिनलाई लगाएछन्, लगाएर यहाँ राज्य गरेछन्। राज्य गरेर यहाँ सामरी भन्ने यहाँ 16 कोस तल पर्छ, पर पर्छ पूर्व, त्यहाँ लगाएर गएपछि खड्काको डिग भन्ने त्यहाँ उसले अलिक धेरै जग्गा उसले डिग भन्दा रहेछन् क्या। दरबार सर्भर भनेको त्यो खड्का राजाले बनाएर मगरले। उपल्लो कोट, तल्लो कोट, तल्लो कोट यहाँ भैरव थान पनि गोर्खा रोड चलाउने माथि सुँगुर गाने ठाउँ क्या। र यो चन्नी थान, यो हनुमानको थान छ नि, त्यहाँनिर चाहिँ 4 सुँगुर काटे थाहा छ। यिनीहरूले के गर्थे भने ठेकेदारले ठेक्का अगाडि को ल्याउँथे जागिरदारले, अहिले ठेकेदारले ल्याएर ठेकेदारले कटाउँछ। मगर पुजारीहरू थापाथु यो असलाइन छ कि यिनीहरू त्यो पृथ्वीनारायण जुन दरबे शाहले उता ल्याएका र यिनीहरूलाई पुजारी पनि बनाएर सुसारे के सुसार गर्ने भनेर ल्याएर यहाँ बस्ती दिए। बस्ती यिनीहरू यहाँ बसेर यहाँ अलि असुविधा भनेर तल गएछन्, धनुवासी के धनुवासी गएछन्। एक छर गएछन् असलामीहरू के लुधी खोला गएछन्, आफ्नो बस्ती पनि जहाँ सुविधा छ त्यहाँ गएछन्। थरघर बाउले खाए जागिर छोराले पाउँछ, छोराले खाए जागिर बाउले पाउँछ भन्ने कुरा थियो। थरघर मासियो। कसरी मासियो भने जसलाई मन पर्यो जसले पैसा खानिदियो उसैले भरेर गर्न थाल्यो।
पल्लो दरबार मेरो बाजे लोकनाथ बहादुर भगवान ले भन्नुहुन्थ्यो मलाई कि हेर बाबु, यो तल्लो दरबार जो छ राजेन्द्र वीरविक्रम शाहको पालामा बनाएको, बनाएको भन्दाखेरिमा अनि उनको दुईटा रानी, जेठीपट्टिको सुरेन्द्र, कान्छीपट्टि रणेन्द्रवती के नामका दुई भाइ छोरा। र आखिरमा त्यहाँ के षड्यन्त्र भयो त भन्दा अब कान्छी रानी बिहारी बनेर अनि मेरो छोरालाई राजा बनाउनु पर्छ, सुरेन्द्रलाई राजा बनाउनु हुँदैन भन्ने त्यो जिद्दी त्यो प्रस्ताव राखेर त्यसपछि अनि सुरेन्द्रलाई यहाँ गोर्खा दरबारमा ल्याएर राख्ने भनेर त्यो दरबार बनेको भनेर मेरो बाजे बुढाले मलाई भन्नुहुन्थ्यो। ज्योति स्कुल बनेको छ त्यसकै बगलमा त्यहाँ थियो बुद्धिबल राणाको घर। अनि जति पनि गोर्खामा बडाहाकिम भएर आउँथे, पहिला पहिला बडाहाकिम भन्थ्यो, अहिले त सिडिओ भन्छन् है। त्यो उनी डेरा गरेर बस्ने घरै त्यही थियो, त्यहीँ बस्थे। र थोरै राम्रो घर थियो, पहिला झिँगटीको छाना थियो, त्यसको झिँगटी फालेर जस्ताको छाना लगाए। त्यसपछि फेरि त्यहाँ काठै काठ जम्मै चापै चापको काठ थियो घरमा। त्यसपछि 72 सालको भुइँचालोले त्यो घर चाहिँ के अरे बस्नु नहुने अवस्था भयो, भत्कियो र भत्काएर अहिले त्यो चाहिँ अब त्यहाँ अवशेष केही पनि छैन। अनि सिडिओ बस्नको लागि बडाहाकिम सिडिओ बस्नको लागि चाहिँ यतापट्टि नयाँ मोडलको घर बनाएको छन्, अनि त्यहाँ सिडिओ बस्छन्। र त्योभन्दा यतापट्टि मुनिबाट छहरे धारा भन्ने पँधेरो छ, त्यो पँधेरोको पानी चाहिँ बुद्धिबल राणाले खाने। अच्छा, त्यसपछि त्यो छहरे धाराबाट तेर्सै बाटो छ, बाटो उता गएपछि त्यसमा चाहिँ नि के अरे बस बाटोदेखि माथितिर बिहारे घर थियो। बिहारे घर भनेको झिमटीले छाएको, झ्याल ढोका जम्मै बुटा भरेका, आँखी झ्याल भएको राम्रो घरहरू थियो। त्यो पछि कसले क्याप्चर गरे त भने अब अखलामी खलक, अखलामी राणा मगरहरूको सर्वजित राणा, राणा यिनीहरूको घर। त्यो पछि उनीहरूको बुढाहरू मरेर गए, त्यहाँबाट बच्चाहरू सानो सानो थियो, त्यहाँबाट त्यसरी त्यो पतन हुँदै गयो, तितर बितर मामा घरतिर गए, कतै गएर बसे, कसैले पाले गरे। पछि त्यो सबै अनि यो नेवारहरू र अनि के अरे बाहुनहरूले अनि त्यो आफ्नो उसमा लिएर घर बनाए, बिहारे घर सर भत्काए। त्यहाँबाट के अरे बसेको अनि अहिले आरसिसी गरेर घर बनाएर बसेका छन्। त्यो ठाउँ चाहिँ नि अखलामी खलकहरूको, अखलामी राणा मगरको थलो हो। तिनीहरूले पानी खाने चाहिँ उतापट्टि उहाँ के अरे भन्छ तिन धारेको पँधेरो पहिला त्यस्तो थियो, त्यस्तो हो। तर अहिले जनसङ्ख्या बढ्दै गयो, मान्छे धेरै भए, कहाँको कुरा कहाँ, कहाँको कुरा कहाँ, कताको कुरा कता, पुरानो पुरानो कुराहरू मेटिँदै गयो, हराउँदै गयो, भएको यस्तो हो।